वास्तविकमा यो त्रिभुवन नमुना विद्यालय भनेको महोत्तरीको र गौशालाको मात्रै यहाँ विद्यार्थीहरू पढेको थिएन। यहाँ सिन्धुलीदेखि विद्यार्थीहरू यहाँ आउँथे पढ्नलाई, लालबन्दीबाट आउँथ्यो। तर आजको अवस्था के भइसकेको छ भने चित्तवृत्तिमा राजनीतिक, यहाँ यो के भन्छ, व्यवस्थापन समिति गठन गर्ने राजनीतिक भागबन्दा भएर, विगतमा भागबन्दा भएर यहाँ व्यवस्थापन समिति बनेको छ। यो सम्पूर्ण जनसमुदायलाई थाहा भएकै कुरा हो। पार्टीहरूले भागबन्दा लगायो। यो भागबन्दा गर्ने यो क्षेत्र होइन, यो राजनीति गर्ने क्षेत्र होइन। अहिले जुन हाम्रो त्रिभुवन माध्यमिक विद्यालयको 93 जना विद्यार्थीहरूले एसईई परीक्षा दिएको थियो, त्यसमा जम्मा 46 जना पास भएको छ। यो के हो? यसमा राजनीति भएको कारणले आज यो विद्यालयको शैक्षिक धरातलमा गएको छ। यहाँ हरेक कुरामा राजनीतिक हुन्छ, तर यहाँ बोल्ने कोही छैन। अभिभावक कसले बोल्ने? किसानको छोरा छ, गरिबको छोरा छ यहाँ पढ्ने, किसानको छोरा छ पढ्ने, तर यहाँ गुण्डाराजको कारणले को बोल्ने? जो बोल्छ त्यसलाई तल लागिहाल्छ। बोल्ने को? बोल्ने मान्छे हामी बोल्छौँ, हामी बोल्छौँ, तर हामीलाई सहयोग र साथ दिनलाई कोही हुँदैन। तर हामी बाँचुन्जेल यो गौशाला नगरपालिकाको जनसमुदायको लागि, यहाँका युवाहरूको भविष्यको लागि बाँचुन्जेल लड्नेछु र यो शिक्षा, यहाँका स्वास्थ्य, हरेक क्षेत्रमा हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धता गरेर हामी आज अगाडि बढ्दैछौँ। तर आज यो विद्यालयमा म बिना आमन्त्रित आज यो बहसमा आएको छु। मलाई कसैले आमन्त्रित गरेको छैन। अहिले पनि तपाईँहरूले सुन्नु भएको होला, पार्टीको झोलेहरूलाई मात्रै आमन्त्रित भएको छ। जनताको हक अधिकारको लागि बोल्ने, युवाको लागि आवाज उठाउनेलाई आमन्त्रित हुँदैन। मञ्चमा बोल्ने अधिकार पनि खोज्ने गरिएको छ। यो विद्यालयमा मलेपाको रेकर्ड अनुकूल 6 करोडभन्दा बढी बजेट बेरुजी भएको छ। 6 करोडभन्दा बढी। आदरणीय अध्यक्ष महोदयले भन्नुभयो नगरपालिकाबाट बजेट आउँदैन, बजेट आउँछ तर उहाँलाई चल्न दिँदैन। म त्यो कुरा बुझिराखेको छु। यो वर्ष 80-81मा 1 करोड 42 लाख रुपियाँ बेरुजी आएको छ। मलेपाको रेकर्ड अनुकूल यो बजेट आएको होइन। सङ्घ सरकारको 1 करोड 45 लाख रुपियाँ बजेट फ्रिज भएर गयो। के कारण? जनसमुदायहरूले सबैजनाले बुझिराख्नुभयो होला, तर डरले कोही पनि बोल्न सक्नुहुन्न। तर प्रमाेद महतोले बोल्छ, यो भागबन्दा कमिसन नपाएको कारण आज यो बजेट फ्रिज भएर गएको हो। 10%, 15%, 20% बजेट भएको पनि नभएको कारणले आज यो बजेट फ्रिज भएर गएको हो। यो अवस्था छ आज हाम्रो त्रिभुवन माध्यमिक विद्यालयको। यहाँ 900 जना अभिभावक हुनुहुन्छ, तर मलाई लाग्छ 100 जना जति अभिभावक पनि उपस्थित हुनुभएको छैन। त्यसमा अभिभावकको कमी कमजोरी मैले देखेको छैन। यसमा के भएको छ भने अभिभावक विगतमा पनि आउनु भएको थियो, अभिभावकलाई साइरा र बाहुबलीको दममा यहाँ व्यवस्थापन समिति चयन गरियो। त्यो सबैजनालाई जानकारी भएकै विषय हो। हालमा म अब यहाँ कति बजेट फ्री भयो, कति बजेट भ्रष्टाचारी भयो, कुन पैसा कहाँ उहाँहरूले खानुभयो, म सबै रेकर्ड आज दिँदैछु। त्यो पनि सरकारी रेकर्ड अनुकूल।
जस्तै 6 लाख रुपियाँ तपाईँको, सरी, 45 लाख रुपियाँ विद्यार्थी सङ्ख्याको आधारमा अनुदान आएको छ। त्यो रकम आदरणीय अध्यक्ष महोदय तथा यस विद्यालयका प्रधानाध्यापकज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। म आज बुझिरहेको छु, यो व्यवस्थापन समिति अभिभावक बेला सक्सेस हुँदैन, अर्को दिन हुन्छ, फेरि अर्को दिन हुन्छ, तर यो कुरा लेखेर राख्नु होला। यहाँ कसैले यदि खोजेन भने प्रमाेद महतो 100% तपाईँसँग यो हिसाबहरू र यसको जवाब सबै लिन्छु तपाईँहरूसँग। त्यस कारणले यो टिपेर राख्नु होला। 6,40,000 रुपियाँ अपाङ्ग छात्रवृत्ति अनुदान कतिजना अपाङ्ग विद्यार्थीहरूलाई तपाईँहरूले दिनुभयो कि त्यो पैसा झोलमा पार्नुभयो, त्यसको रेकर्ड दिनुहोला। यो टिपेर राख्नुहोस्। 6 लाख 45 लाख विद्यार्थी सङ्ख्याको आधारमा अनुदान तपाईँलाई आएको थियो, त्यो पैसा जम्मै खाइदिनुभयो कि हिसाब राख्नु भएको छ, छैन, रेकर्ड मिलाएर राख्नु होला। हामीले त्यसको हिसाब 100% लिनेछौँ। 21,21,550 रुपियाँ प्रति वर्ष जग्गाको आम्दानी आउँछ। एक एक किताबको हिसाब हामी गर्नेछौँ। यो रेकर्ड बनाएर राख्नुहोला, यो हिसाब पनि हामी खोज्नेछौँ। प्रत्येक वर्ष 21,21,550 रुपियाँ तपाईँको रेकर्ड अनुकूल, मैले पाएको रेकर्डमा चलेको अनुकूल मैले यो हिसाब बताउँदैछु तपाईँलाई। दिवा खर्चमा कति अनियमितता गर्नुभएको छ, यहाँ आएका विद्यार्थीहरूलाई दिवा खाजा दिनुभएको छ र कुन दिन दिनुभएको छ, कुन दिन दिनुभएको छैन, त्यो रेकर्ड मसँग छ। यदि तपाईँले त्यो रेकर्ड गलत गर्नुभयो भने त्यो रेकर्ड भिडियो सहित म तपाईँलाई प्रमाणसहित पेश गर्नेछु। त्यसकारण यो दिवा खाजाको पनि कुरा विचार गरेर हिसाब राख्नुहोला। त्यसपछि यो सेनेटरी प्याडको विषयमा त्रिभुवन माध्यमिक यो नमुना विद्यालयले पाएको छ कि छैन, पाउँछ कि पाउँदैन, पायो भने त्यो हाम्रो यहाँका विद्यार्थीहरूमा जान्छ कि जाँदैन, त्यो आएको छ कि छैन पहिले अहिले नै प्रश्न गरिदिनु होला। र अझै एउटा विषय मैले राख्न के चाहन्छु भने विगतमा खाना पकाउनलाई विक्की देवी पासवान फ्रीमा 2 वर्ष काम गर्नुभएको थियो। त्यो दलित हुनुहुन्छ उहाँ। 2 वर्ष फ्रीमा काम गर्नुभएको थियो। त्यसपछि उहाँले 5000 रुपियाँ मन्थली पाउनुभयो। हालमा केही समिति महतो 15,000को तलब भएपछि केही समिति नाम मैले बिर्सिएको छु, उहाँ केही महतो हुनुहुन्छ, उहाँले 15,000को तलबमा नियुक्ति गर्नुभयो। त्यसको के निर्णय गर्नुभएको छ तपाईँहरूले? कि नगरपालिकाले डाइरेक्ट जातीय आधारमा गर्नुभएको हो कि पार्टी आधारमा गर्नुभएको हो कि कसरी गरेको हो? यो दलितसँग विभेद किन भयो? यो पनि तपाईँहरूसँग म यसको जानकारी लिन चाहन्छु। तपाईँको खातामा तपाईँले भन्नुभयो 2 करोड 31 लाख रुपियाँ नेपाल ब्याङ्कको खातामा छ, 8 9 भनेर फेरि 7 लाख रुपियाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा भन्नुभयो। यो वास्तविक के हो, यो पनि हजुरले खुलाइदिनु होला। टिपोट गरेर राख्नु होला सर, यो मेरो मेमोरीले पुरै लोड गरेर राख्नु छ यो सबै कुरा। जग्गाको सम्बन्धमा हजुरले भन्नुभयो मैले सबै जग्गाहरू व्यवस्थापन गरेँ, मेरो नजरमा धेरै जग्गाहरू तपाईँले व्यवस्थापन गर्न सक्नु भएको छैन। मेरो हिसाबले तपाईँ यो क्षेत्रको नेताजीहरूको बलमा र जनप्रतिनिधिजीहरूको बलमा यो अनियमितता हजुरको पनि यसमा ठुलो चालखेल भएको मैले महसुस गरेको छु। तर त्यो कुरा बिर्सिहाल्नु होला। हामी सर्वहारा विचारले हिँड्ने मान्छे हो, सर्वहारा विचारले हरेक कुराको हिसाब खोज्नेछौँ।
र यो खेलकुद मैदानको कुरा, खेलकुद मैदानमा गाँजा खाने मान्छे आउँछ अरे, हजुरले भन्नुभयो। गाँजा खाने मान्छे आउँछ अरे, हजुरले नै भन्नुभएको हो। तर को को आउँछ यहाँ? तपाईँले सेक्युरिटी गार्ड राखेको के नाममा आएको? सेक्युरिटी गार्डले के गरिरहेको छ? भत्ता खाने मात्रै हो, तलब खाने मात्रै हो, पार्टीको कार्यकर्ता पाल्ने हो कि जातिको कार्यकर्ता पाल्ने हो? म पनि एउटा किसान समाजको छोरा हो, म पनि एउटा कोरीको छोरा हो। जातीय विभेद र पार्टीय विभेद नगरौँ। यहाँ यदि सेक्युरिटी गार्ड हुनुहुन्छ भने सेक्युरिटी गार्डले के गरिरहेको छ? त्यो कुरा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा हो। यो जनताको बिचमा, यो समुदायको बिचमा तपाईँले राख्नुपर्ने कुरा हो। गार्डले के गर्छ? गार्डको काम के हो? गार्डले गर्नुपर्ने के हो? गार्डले त्यहाँ ढोकामा बस्ने मात्रै हो? त्रिभुवन यो विद्यालयको कम्पाउन्डभित्र कुनै किसिमको केही अनियन्त्रण भयो भने, क्षति भयो भने त्यसको जवाबदेहिता लिएर बस्नुपर्ने हुन्छ। त्यस कारणले यसको विषयमा पनि तपाईँले त्यो गर्नुहोला। र रहेको कुरा अब हामीले सटर भाडाको विषयको कुरा, सटर भाडाको विषयमा यहाँका मेरो हिसाबले सबै सटर भाडा जुन जति व्यापारी वर्गहरू हुनुहुन्छ सबैजनाले लगभग लगभग टाइममा तिरिराख्नु भएको छ, नभए कोही ढिलो भएर पनि तिरिराख्नु भएको छ। तर सत्ताधारी पार्टीका नेताका जुन सटर छ त्यसको भाडा तपाईँले मिलान गर्नुभयो कि बाँकी छ तिर्दिन, कि तपाईँले नै फिर्ता गर्नु बाँकी छ, त्यो कुरा पनि स्पष्ट तरिकाले भाउचरको साथमा यो त्रिभुवन माध्यमिक विद्यालयको एकाउन्टमा यो पैसा गएको छ कि छैन, आजको डेटभन्दा पहिले, आजभन्दा फेरि भोलि गयो भने त्यसको लागि बेलामा गर्नेछ। त्यसकारण त्यो नेताको सटरको भाडा आयो कि आएन, कि तपाईँहरूले मिलान गरेर छोडिदिनुभयो, त्यो पनि एकदम ढुक्क साथ हिसाब राख्नुहोला। र यहाँबाट जति सटरहरू छ त्यो सटरहरू र जग्गाको भाडा कसले कसले दिएको छैन, को कोसँग उठाउनु बाँकी छ, त्यो सम्पूर्ण रेकर्ड तपाईँले आजको मितिभन्दा पहिले दिएको मान्छेहरू को को हो, कुन व्यापारी हो, कसले दिएको छैन, सबै रेकर्ड तपाईँले जनतामा सार्वजनिक गर्नुहोला।